Presented by Mediascape.
Powered by Nabigo. Healthy food, healthy mood.
Sponsored by
DAV College of Management.
Idea Appliances.
Hospitality partner Alfonso Resort.
Beverage partner Kings Hill.
Internet partner Vianet. Furniture partner QNU Furniture. IT partner Online Multimedia. Supported by Thomson LED TV, Shrestha Tailoring, Caliber Shoes, Greatest Appliance, Dubai Best Brand अब नेपालमा।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
काने खुसी गर्दै बित्ने बिहानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
तिमीबाट के हुनेवाला छैन। मैले त्यत्रो प्लान बनाएर के भन्ने भनेर भनिरहेको छु, त्यही पनि तिमी वाल्ल परेर लाटाले पापा हेरेर जस्तो हेरेर बस्छ। के भन्नु पर्दैन?
मलाई थाहा छ त, उसले देख्यो कि मेरो बोली बन्द हुन्छ।
कस्तो बन्द हुन्छ भने? लभ गरेर मात्र हुन्छ भन्न सक्नु परेन? त्यत्रो मेरो मुटुमाथि ढुङ्गा राखी तिमीहरूलाई मिलाउन खोजिरहेको छु, त्यही पनि सबै प्लान फ्लप बनाइदियो।
भनेकै बुझिनँ मैले।
बुद्धु।
भन्नु पऱ्यो नि त, बुझिनँ भनेर।
उल्टै।
यो जुनीमा त मेरो केही हुने भएन। जति ट्राई गरे पनि अह, कोही केटाले मन पराउने भएन। साँच्ची तँलाई सिड कस्तो लाग्छ?
को सिड?
हे सिद्धार्थ के?
के कस्तो लाग्छ नि, फट्टु लाग्छ।
फट्टु?
अँ, त्यस्तो केटालाई फट्टु त भन्छ नि।
मलाई त लास्ट ह्यान्डसम लाग्छ यार। आजकलको जमानामा त्यो जस्तो ह्यान्डसम केटा पाउनु त टु डिसेन्ट।
आजकलको जमानामा हामी जस्तो सुशील सुन्दर केटी पाइन्छ भने त्यस्तो डिसेन्ट केटा पाउँदैन र भने।
उता हिँड त अब।
उता जाउँ त, कति भारी भएको मुटु।
त्यो दे न।
तेरो लागि भिन्डी ल्याऊ कि भनेको, भिन्डी नै रहेन रहेछ। अलिकति त वेट कम हुन्थ्यो कि।
उफ, नगर।
हो, त्यो पनि राख।
यो?
अँ।
हाई उपासना। लौ फ्रुट्स खाऊ, यसले स्किन राम्रो गर्छ।
हाई।
हाई।
रोक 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 न। बाहिर आऊ न।
आज मनको कुरा तिमीलाई केही भन्नु छ, सँगालेर राखेको माया
मिस्टर सिद्धार्थ, तिमीले भन्छौ कि भनेर कति पर्खे, तर कहिल्यै भनेनौ। तिम्रो पालो मेरो पालो सोच्दा सोच्दा त लाइफै सिद्धिएला जस्तो लाग्यो।
साँची राखेको माया यो
सो आफै भन्दैछु।
सोचमा तिमी छौ, तिमी छौ।
म उपासना, तिमीलाई अति नै माया गर्छु।
तिमी छौ, तिमी छौ।
तिमीसँग हाँसी खुसी लाइफ बिताउनु मन छ। Please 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 please.
Hello,
कहाँ छौ हिरो?
अफिसमा।
Shut up, छिटो भन कहाँ छौ? म जिस्किने मुडमा छैन है।
यति राति मान्छे कहाँ हुन्छ? बेडमा छु, तिमीलाई सम्झिरहेको छु।
गुड, अब एकान्त कुना हो।
यति राति डेट?
अँ, लङ लाइफ डेट।
भन न, यति राति किन फोन गरेको?
म नि घरबाट भाग्दैछु।
What? Seriously?
अँ, मैले डिसाइड गरिसकेँ। इनफ्याक्ट म घरबाट निस्किनै सकेँ।
Wait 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 wait, एकछिन।
बाई, छिटो भेटौँला, बाई।
यो केटीले कुन दिनै मेरो हार्ट ट्राई गराउँछ यार।
बाबा, म घरबाट भाग्दैछु। मलाई खोज्ने कोसिस नगर्नु। अनि मैले कुनै गलत काम पनि गर्न लागेको होइन। मैले प्रेम गरायो र प्रेम गर्नु कुनै पाप होइन। राइट? राइट। तपाईँको बहादुर छोरी। उपु। ओफो,
अब
अब के फेरि?
त्यति सानो कुरामा पनि कसैले घर छोड्छ?
हेर, मैले त्यो घर छोडिसकेँ। अब फेरि म त्यही घर फर्केर जान सक्दिनँ। म भाग्दैछु अनि तिमीले मलाई भगाउँदैछौ, बुझ्यौ नि?
घरमा तिम्रो बाबालाई कति टेन्सन भइरहेको होला।
हेर, तिमी त्यसको टेन्सनै नलिऊ। मैले घरमा फिल्मी पाराले लेटर छोडेर आएको छु। तिमी रेडी त छौ नि?
भाग्नै पर्ने के थियो कि?
मैले नि लाइफमा कहिले बिहा गर्छु भनेर सोचेकै थिइनँ, तर जब सोचेँ भागेरै बिहा गर्छु भनेर, अब्बा मजा आउँछ। घरमा काका काकी मामा माइजू बाबा सबजनाले मलाई कति खोजिराख्नु भएको होला है। बिचरा परीलाई त झन् फोन आएर कति टेन्सन भइरहेको होला। अब उहाँहरूले पुलिस कम्प्लेन गर्नुहुन्छ होला फिल्ममा जस्तो।
पुलिस? तिमीलाई थाहा छ हामी कति ठुलो रिस्क लिँदैछौँ?
तिमी किन डराएको? तिमी मात्र यो संसारमा एउटा केटा होइन जसले केटी भगाउँदैछ। इन केस यदि तिमीलाई कसैले केही सोधिहाल्यो भने तिमी चुप लागेर बस, किनकि तिमीलाई मैले भगाएको, मलाई तिमीले होइन। बुद्धु।
ओके, हस्।
गुड। आऊ।
म ड्रिङ्क गर्दिनँ नि, प्रमिस।
गुड। गर्नु पनि हुँदैन। फेरि तिमीले पनि गर्यौ भने मलाई कसले सम्हाल्छ? तिमी त मेरो पर्फेक्ट हस्बेन्ड हो। कस्तो ड्रङ्कर बुढी पर्यो भनेर पछुतो त छैन नि?
छैन छैन।
हुनु पनि हुँदैन। तिमी नडराउ। तिमीलाई कस्तो लागिरहेको होला है, कस्तो खराब बुढी पाएछु भनेर?
छैन।
तर माया गर्न जान्नेले भोग्न पनि जान्नुपर्छ, बुझ्यौ?
बुझेँ।
के ट्वाल्ल परेर हेरेको बुद्धु? म त्यति पनि खराब छुइनँ के। मेरो बाबा कति चोचो हुनुहुन्छ, तिमीलाई थाहा नै छैन। हुन त तिमी जस्तो बुद्धुलाई के थाहा। कहिले कहिले त मेरो कुरा पनि बुझ्नु नि, कस्तो कस्तो केटा हेराइदिनुहुन्छ, त्यही भएर भागेको। मलाई छिटो बिहा गराउने रे। सपनामा पनि त्यही सोच्छु म त। भागेर बिहा गर्ने, अनि भागेर बिहा गरेपछि होइन, मेरो बाबाले पुलिस कम्प्लेन गराउने, कस्तो रमाइलो हुन्छ।
आफ्नो छोरीको बिहामा पनि उसको बाबा नआएर हुन्छ? मैले बोलाउन लागेको।
चाह मेरो जिन्दगीमा, अरू केही छैन थाहा मलाई जिन्दगीमा। खाली खाली मेरो सिउँदो तिमी भर्ने भए, आधी तिम्रो जीवन म पुरा गरिदिउँला। आधी तिम्रो जीवन म पुरा गरिदिउँला।
जिन्दगीको यात्रा सँगै तिमी तय गर्ने भए,
मृत्युको अन्तिम क्षणमा सँगै मर्ने भए, आधी तिम्रो जीवन म पुरा गरिदिउँला।
खाली तिम्रो सिउँदो मायाले भरिदिउँला।
आधी तिम्रो।
हेर छोरा, तिमीले जे जसरी बिहा गरे पनि हामीलाई त्यो स्वीकार छ। र अर्को महत्त्वपूर्ण कुरो, बुहारी मन पर्यो। अर्को कुरा सुन, सोसाइटीमा जुन हाम्रो इज्जत मान छ नि, त्यसको पनि हेक्का राख्नु पर्यो, होइन र? त्यसैले तिमीहरूको बिहेको ग्रान्ड पार्टी अर्गनाइज गर्ने सोच बनाइरहेको छु। तर तिम्रो अस्ट्रेलियाको मिटिङपछि मात्र। अनि साँच्ची तिम्रो पर्सि अस्ट्रेलियाको फ्लाइट छ, याद छ नि?
हजुर, थाहा छ ड्याड।
पक्का? गुड।
साँच्ची तिमी अस्ट्रेलियाबाट आइपुगेसम्म उमा भाउजू पनि फिलिपिनको काम सकेर आइपुगिसक्छिन्।
अनि मैले तिमीहरूको लागि पार्टीपछि युरोपको हनीमुन ट्रिपको व्यवस्था गरेको छु। यो चाहिँ हाम्रो पुरा परिवारको तर्फबाट तिमीहरूलाई सानो गिफ्ट।
Thank you.
Happy?
के भयो?
म जाँदिनँ,
किन
मलाई जानै मन छैन। मलाई कस्तो नरमाइलो लागिरहेछ। बिहे भएको 5 दिनमा तिमीलाई छोडेर जानु? जान्न म। म अलि नै ड्याडसँग कुरा गर्छु।
तिमी गएपछि फर्किँदैनौ र? जब 1 मन्थको त कुरा हो नि। यो मिटिङ हाम्रो फ्यामिली र हाम्रो करियरको लागि पनि त एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसपछि हाम्रो टुर भन्ने त छँदैछ नि हो। त्यसैले ढुक्कसँग जाऊ, मम्मीको बाबाको कसैको टेन्सन नलिऊ, म छु नि।
मलाई जहिले लाग्थ्यो म नहुँदा मम्मी बाबाको केयर कसले गर्छ भनेर, तर म ढुक्क भएँ। Thank you बडी। तर मलाई डर पनि लागिरहेछ।
के को डर?
फेरि म उता पुग्ने बित्तिकै कल त आउँदैन नि, सिद्धार्थ म तिम्रो घर छोडेर भाग्दैछु भनेर।
बुद्धु, म तिमीलाई 7 जन्मसम्म छोड्दिनँ, बुझ्यौ?
ओ my God, तिमीसित 7 जन्म?
किन कम भयो?
SMS and win कन्टेस्टमा आजको प्रश्न।
यो एपिसोडमा उपासनाले कसलाई भगाएकी छन्? Option A Ivan, option B Shree, option C Siddharth, option D Jeet.
कानी खुसी गर्दै
Type UNI space ABCRD and send it to 38000.
मायाको कहानी, दुई पलको हाँसो, एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।